आज जोत्ने तेरो निधारमा छैन रहेछ के घर जा अरे। ए यो नि खान्छ पो?
खान्छ होला हौ।
ल भएछ भने सकेसम्म कान्छा झरौँ है, बिरुवा रोप्नु पर्ने छ यो तल सबै। हेलो सबैजनालाई नमस्ते नमस्कार, मेरो न्यू डे न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मेरो न्यू डे न्यू भ्लगमा बर्खायामको समयमा आजदेखि चाहिँ हाम्रो रोपा सुरु हुँदैछ। कृपया के कस्तो हुन्छ भिडियोहरू है बनाउने कोसिस गर्ने नै छु, कृपया हेरेर साथ दिनुहोला तपाईँहरू सबैजनाले। किन आजभोलि मेरो भ्यू चाहिँ एकदम कम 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 धेरै कम जाँदैछ है, सही गर्नु नि गाह्रो भइरहेछ। कृपया सुरुदेखि स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। अब हेरौँ भिडियोको के कस्तो हुन्छ। म चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ होइन, चट्ट लाएर म चाहिँ खालि गाउँले घरको काम गर्नुपर्ने हुन्छ कि, त्यही नै हेर्दै गर्नु होला ल। गाइजहरू हामी त गाउँले ठिटो गाउँले केटो परियो है। अब हामी आफ्नै कामतिर जानेवालामा छौँ। यहाँ एउटा सुँगुरको बिर पालेको छु मैले, अनि त्यो सुँगुरको बिरलाई चाहिँ चारो डङ्गुर चाहिन्छ के, त्यही भएर चारो लिनको लागि चाहिँ म तल्लो घर, हाम्रो छिमेकी तल्लो घर, यो तलको घरमा जाँदैछु म चाहिँ। त्यहाँनिर चाहिँ सिस्नो छ होइन, त्यो सिस्नोहरूलाई चाहिँ यसो छाँटकाट बेला बेला यधर उधर गर्छु नि त मैले, त्यही भएर त्यहाँनिर सिस्नो लिनको लागि जाँदैछु म चाहिँ। अनि हाम्रो त असार जानु लागिसक्यो, अब गयो भन्दा नि हुन्छ असार, तर हाम्रो सुरु भएको छैन, रोपा होस् न रोपाइँ केही भएको छैन। बर्खा लाग्यो भन्छन्, पानी परेको छैन, यी यस्तो टन्टलो पुर घाम लागिरहेछ, यस्तो छ अवस्था। अनि कसरी गरी खाने हामी गाउँलेले? देख्न सक्नुहुन्छ यता भने छिमेकी घर, अनि म चाहिँ यहाँनिर टिप्नलाई आएको छु सिस्नो। अनि अब यहाँनिर देख्न सक्नुहुन्छ एभोकाडो खतरा फलेको छ, खतरा यस्तो फलेको छ नि दाना त होइन, कुरै नगर्नुहोस्। एभोकाडोको दाना खतरा फलेको छ, खतरा छ, डङ्गुर छ एभोकाडोको दाना चाहिँ। ल हेर्नु है दाजु भाउजू दाइ भाइ बहिनी सबैजनाले हेर्नुहोला, मित्रजनहरूले, एभोकाडो खतरा फलेको छ। अब फेरि आज हाम्रो पर्म छ नि, त्यही भएर म चाहिँ सरासर काम गरेर जानुपर्ने हुन्छ भन्दा पनि ल मासालाई मासिएछ नि यार। यदि कोही कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो सिस्नो काट्नेलाई चाहिँ चोरेम दाहिनेको गाला देब्रेमा, देब्रेको गाला दाहिनेमा पुऱ्याउने गरी दिनुपर्ने अवस्थामा रहेछ भनेर भनिदिनु ल। मैले यत्रो दुःख गरेर सब यो फारफुर गर्ने, यो सिस्नो वरिपरि यताउता सबै सरसफाइ गरेर सिस्नो टिप्न लायकको बनाएर छोडिराख्ने, त डाकाहरू आएर चाहिँ यहाँनिर सिस्नो मेरो सबै टिपेर लगिदिने। तिमीहरू चोर हो, हो मेरो सिस्नो चोर तिमीहरू, थुक्का डाकाहरू डाकीहरू, साला चुतिया चोर फटा। दुःख मात्रै पाइयो गाइज। फर्क्यो आफ्नै घरतिर फेरि तेरीमा। यस्तो छ ईश्वर दाजु भाउजूले अस्ति आएर सरसफाइ गरेर गएको ठाउँ हरियाली भइसक्यो फेरि पनि। खतरा छ ठाउँहरू चाहिँ। अब यस्तो छ सुन्तलाको अवस्था यस्तो छ, अनि घरको अवस्था यस्तो छ। अब उताबाट घाम परेकोले खासै राम्रो देखिएन, तर खतरा छ यार यहाँ घर बसेको भाइ मान्छेहरू। पुरा लाग्छ नि हौ डाँडापारीको घाम, भइसक्यो। एभोकाडोहरू नि खतरा फल्या छ। अब घामको प्रकाश उताबाट परेकोले देखाउन सकिएन मजाले, तर खतरा फलेको छ है एभोकाडो चाहिँ, बब्बाल छ, थुप्रो छ, टन्नै फलेको छ। छनु चाहिँ टन्नै छ फलेको चाहिँ, खतरा फलेको छ एभोकाडो चाहिँ। हेर्नुहोस् खतरा फलेको छ एभोकाडो। के गर्नु, खतरा फलेर एभोकाडो मान्छे भयो सबैजना टाढो, घर आउने नि होइन। यस्तो छ घरको अवस्था। ल अब चाहिँ सट्टै म जान्छु ल घर। काम नगरौँ भन्नु, काम गर्नु मन लागिहाल्छ, काम गरेर पसिना खलखल्ती आइहाल्छ, समस्या थपेको थपेकै। टिम्बुर रोप्ने खाडल खन्दैछौँ है हामी चाहिँ। दाजुभाइ यहाँ टक्क लाएर पसिनै पसिना। यो है टोपी नै फेरि धुनुपर्ने बनाइहाल्दो रहेछ नि त फेरि। अब बासिलो कमी कालो का नै। के त खन्न मे आनुला मिनुलाङ्का आएको जरा चाहिँ कसले काटिदिनु। अब चट्ट लाएर फेरि यहाँ पन्जा सन्जा लाएर तयारीमा छु। फेरि यहाँनिर सिस्नो काट्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर यो सिस्नो घारी फाँट्नुपर्ने छ। यो सिस्नो सुँगुरलाई चारो बनाउनु छ। अब साफसुफ काटेर सुँगुरले चारो काटिसकेँ है। अब यति यति नै हो, यहाँ यति छ, त्यो पर अलिकति छ। यति सुँगुर चारो पकाएर फेरि जाँड छानेर पर्महरूले पुर्याइराखेर फेरि आएर खाजा पकाउनु पर्ने छ। कति लन्ठा हुने कि यो गाउँमा छ्या। तर हुन त यति लन्ठा नगरी नहुने है, गाह्रो छ। ठक्क एक पेप्सी यो चाहिँ दाइले ठिक पारिदिएको, तल खाँडल खन्ने दाइलाई एक पेप्सी, अब अरूलाई फेरि छान्नु पर्यो। चट्ट लाएर गर्मी त कति साह्रो भएको आज मलाई, पसिनै पसिना। नुहाइधुवाइ गरेर जाँडसाँड दिएर म चाहिँ यहाँनिर आइसकेको छु। अब थुक्पा पकाउने पालो। ला थुक्पा चाहिँ मैले कसरी पकाएको छु कि पानी थोर लगाएको छु, अनि कस्तो अलिक नराम्रो नराम्रो ढुटियो कि यो टमाटर अनि यहाँनिर यो छेपीहरू लाएर अब चट्ट पकाएर खुवाउनु पर्नेछ पर्मेलीहरूलाई। यहाँनिर देख्न सक्नुहुन्छ सुप चाहिँ पाक्दैछ चट्टसँगले। चाउचाउ चाहिँ यहाँनिर छ, तर यो चाउचाउ अब लगाएको छैन। अब यो चाउचाउ लाएर पकाएर चट्ट दिने हो होइन, दिन चाहिँ चटनी सटनी त यहाँ पो छ त। टिम्बुर, लोकल टमाटर, प्याज पिसेको छ यहाँ चाहिँ। खतरा गरी अचार चाहिँ दामी बनाएको छ, मिठो छ अचार। अनि थुक्पा भइहाल्यो, त्यो पाक्दैछ। अब चाउचाउ लाउने हो। अब बाँकी भिडियो चाहिँ म खाएकोहरू चाहिँ लाउँदिनँ, किनभने मान्छेहरूले सोध्छ नि त, ए खाएको पनि भिडियो बनाइदियो, त्यति चाहिँ अब थुक्पा दिएको थियो, खुबै साह्रो के के न दिए जस्तो गर्यो भन्ने हुन्छ होला होइन। त्यही भएर म भिडियो बनाउँदिनँ त्यसको चाहिँ। बाँकी भिडियो चाहिँ अब यहाँ टक्क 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 काम सकेर खाइसकेर अनि थम्नेल सम्नेल बनाएर तल टक्क जानुपर्ने छ टिम्बुर रोप्नलाई। दाइ चाहिँ त्यहाँनिर दाइले एकजना दाइले चाहिँ त्यहाँनिर धमाधम काम दिइराखेको छ। बाँकी चाहिँ अब त्यही नै हो, हेर्दै गर्नु होला के कस्तो हुन्छ। ल ल गाइसहरू, हामी खाजासाजा खाइसकेर पनि आफ्नो लङ्गामा गइसक्नुभयो है। अरू चाहिँ अब म चाहिँ यहाँनिर टक्कसँगले यहाँ देख्न सक्नुहुन्छ हो कि यो चाहिँ टिम्बुरको बिरुवा हो, अस्ति लिएर राखिराखेको थिएँ यहाँ। अब टिम्बुरको बिरुवा रोप्नलाई म जाँदैछु। कृपया भिडियो चाहिँ अब मैले बिरुवा रोपिसकेपछि मात्रै देखाउने छु। सबै देखाउन थाल्यो भने ढिलो हुन्छ, लामो हुन्छ होइन, त्यही नै हो। बिरुवा रोपिसकेपछि देखाउने छु, हेर्दै गर्नु होला। ल ल गाइसहरू, हिजो साँझ पऱ्यो है। अब साँझ धेरै नै रातिसम्म रोपियो, अनि त्यही भएर भिडियोहरू पनि अन्त्य गर्न पाइएन, बनाउन पाइएन।
अनि त्यही हो, यो तल रोपेको, अब त्यो तल रोपी पनि सकेको छैन अझ। अनि त्यहाँनिर चाहिँ रोपी नसकेको कारणले गर्दाखेरि चाहिँ अब भराइतिर रोप्नुपर्ने हुन्छ होइन। अनि अहिले चाहिँ म पसलतिर जाँदैछु। अनि त्यही हो गाइसहरू है, अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर आजभोलि त मेरो त यार भ्युज पनि कसम मलाई 100 त पुग्दै पुग्दैन, पुग्दै पुग्दैन। हुन त त्यो राम्रो नभएर पनि हो एक किसिमले। अनि मेरो वाच टाइम पनि स्वात्त घटिरहेको छ है। अनि म त छक्क परेँ अहिले पो है हेरेको। अनि वाच टाइम पनि स्वात्त घटेको रहेछ। अनि म त छक्क परेँ, यत्रो मिहिनेत गरेर गरेर है। अब हुन त 365 दिनमा 4000 वाच टाइम पुऱ्याउनु पर्नेमा अब 2 वर्ष भइसक्यो, अहिलेसम्म पुग्न सकेको छैन। अनि 4000को आधी चाहिँ भयो। अनि गाह्रो रहेछ, यत्तिकै फोकटिया मेरो 30-40 हजार पैसा खेर गएको रहेछ। रिचार्ज लाउँदा लाउँदा रिचार्ज लायो, अनि भ्लग बनायो, अनि अपलोड गर्यो, के के गर्यो के के गर्यो है। अनि बिचमा त्यो रिचार्ज लाउँदा लाउँदा मेरो पैसा मात्रै खेर गएको रहेछ, हुनेवाला चाहिँ केही पनि छैन रहेछ मेरो लागि चाहिँ। अब अरूको लागि चाहिँ भइरहेकै होला, मेरो लागि चाहिँ हुनेवाला केही पनि छैन रहेछ है। दिक्क पनि लाग्छ लाग्नु त, तर अब हार चाहिँ नमानौँ भन्ने चाहिँ छ। अब केही छैन, ठिक छ। अब नेक्स्ट भिडियोमा भेटौँला है। अब के कस्तो हुन्छ कृपया सपोर्ट चाहिँ गर्दै गर्नु होला। अब